আমার এখন আর কোমরে ব্যথা, এইটা উঠতে পারবে না।
লোক দিয়ে করাতে হবে স্যার, দেখছেন না?
ওই লিজ দিয়ে দিতে হবে, প্রতি মাসে আমাকে টাকা দিয়ে যাও।
হ্যাঁ, আপনি যদি একটা টুরিস্ট জায়গা, যদি একটা সেরকম জায়গা কিনে যদি একটা হোটেল মোটেল বানিয়ে, যে দীঘা, তারাপীঠ এসব জায়গাগুলো যদি আপনি করে দিতেন না, তারাপীঠে তো আপনি চেষ্টা করলেই পেরে যাবেন।
উনি যে কোনো সময় করতে পারে।
হ্যাঁ,
তারা কিন্তু ফ্ল্যাটও কিনবো বলে রেডি হয়ে গিয়ে টাকাও দিয়ে দিয়েছিলাম।
ফ্ল্যাট কিনে লাভ নেই স্যার, হোটেল কিনতে হবে।
डाइनिङ हल, यहाँनिर गेस्टहरू बस्नुभएको रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यहाँनिर रिसोर्टको यो यहाँनिर डेकोरेसन यस्तो प्रकारले गरेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो रहेछ यहाँ बिहाको लागि डेकोरेसन यसरी गरेको रहेछ, तपाईँले हेर्नुहुँदैछ। त तपाईँहरूलाई मैले देखाउँदैछु यो शादीको बिहाको लागि रहेछ, यस्तो प्रकारको डेकोरेसन गरेको रहेछ यहाँनिर। यो चाहिँ सौरेनीको रिसोर्टमा हो। तपाईँहरूलाई जुन चाहिँ मैले देखाउँदैछु यो तल सौरेनी गार्डनको रिसोर्टमा, रिसोर्टभित्र। तपाईँहरूलाई मैले सानोबाट जानकारी दिनु चाहेको सौरेनीको रिसोर्ट चाहिँ के रहेछ भनेर, कहाँ रहेछ भनेर। आज चाहिँ यहाँ बिहा रहेछ, मैले पनि सरसँग आउने मौका पाएँ, त्यसले गर्दाखेरि चाहिँ मैले यो तपाईँहरूलाई सानो खिचेर देखाउने मौका पाएको र खिचेर देखाएको। त्यो चाहिँ बाहिर यहाँबाट सबैलाई welcome गर्दैछ, यहाँ बसेर गेटमा बसेर यस्तो प्रकारले डेकोरेसन गरेको छ, एकदमै दामी प्रकारले सजाएको रहेछ, तपाईँहरूले हेरिहाल्नुभयो। यो चाहिँ फ्लोरमा म्याट यस्तो प्रकारको रहेछ। र तपाईँहरूलाई मैले सानो सर्ट भ्यू देखाएँ र लाइक सब्सक्राइब गरिदिनु होला र मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। सौरेनीको रिसोर्ट जहाँ मैले तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ यहाँ छ, यो जग्गामा छ। आज चाहिँ बिहाले गर्दा यहाँ पुरा भिआइपी गाडीहरू छ, यो गोडाउन रहेछ सौरेनीको। त यो माथि चाहिँ रिसोर्ट छ, हेर्नुहोस्। म्यानेजर यहाँको सौरेनीको अनि हाम्रो सुप्रिम कोर्टको एडभोकेट सर एडभोकेट उहाँहरू।